ल सम्पूर्णमा नमस्कार। फेरि पनि म Bimal Dhamala Bimal vlogs YouTube channel लिएर तपाईँहरूको सामु आइपुगेको छु। मैले एकजना यस्ता हुनहार व्यक्तिलाई भेटाएर उहाँसँग केही अन्तर्वार्ता देश विदेशका बारेमा लिएर आएको छु। यो भिडियो हेर्नुहोला। धन्यवाद। जय नेपाल। हेलो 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 दाजु दाजु दाजु, नमस्कार नमस्कार। सुन्नुहोस् न सुन्नुहोस् न, तपाईँलाई केही अलिक सोध्नु पर्ने थियो मैले यार।
होइन यार, मेरो यहाँ अफिस जान ढिलो भइरहेछ कि, अफिस जान ढिलो भइरहेछ।
जनता जान्न चाहन्छ, तपाईँलाई स्वागत छ हाम्रो लाइभमा। केही भनिदिनु पऱ्यो आजको अवस्था, देशको स्थिति र परिस्थितिमा।
अब भन्नै पर्ने हो भने चाहिँ म दुई शब्द चाहिँ बोलिदिन्छु होइन, नत्र मेरो यहाँ अफिस जानुपर्ने छ।
होइन, बोल्नु न एकदम एकदम यहाँ।
अब सोध्नु नि त, म बोलिहाल्छु नि त, मेरो अफिस जानलाई ढिलो भइरहेछ।
ल, यो अहिलेको नेपालको परिस्थिति कस्तो छ? तपाईँले कुन आधारले हेरिरहनु भएको छ हाम्रो नेपालको परिस्थितिलाई?
अहिले अब चाहिँ हाम्रो अलिकति भनौँ न, अलिकति सहज भन्दा पनि अहिले मथर भएको छ। पहिलाको आन्दोलनहरू चाहिँ, अस्तिको आन्दोलनहरू चाहिँ अहिले मथर भएको छ। अब यहाँनिर अब हाम्रो प्रधानमन्त्री सुशीला कार्की पनि आइसक्नु भएको छ। उहाँले अब धेरै कुराहरू चेन्ज गरिसक्नुभयो भन्दा पनि अलिअलि अब ती अब हुन्छ नि कर्मचारी बैठकहरू, मतलब त्यो सरकारी जागिरेहरू, यसको बैठकमा पनि अब पहिला चाहिँ भत्ता सत्ताहरू पनि बाँड्ने चलन, कर्मचारी बैठकमा चाहिँ अब त्यो भत्ताको व्यवस्था हुँदैन भनेर उहाँले त्यो पनि सूचना जारी गरिसक्नु भएको छ।
अच्छा,
अनि सबै कुराहरू उहाँले म्यानेज गर्दै लग्नु भएको छ। ठिकै छ। अहिलेको अवस्थामा उहाँले के गर्नुहुन्छ कि वर्तमान अवस्थामा भन्ने मलाई चाहिँ लागिरहेछ।
हजुर हजुर।
पहिला चाहिँ अब बिग्रालै थियो, अब अवस्था तपाईँहरूलाई थाहा छैन। अनि त्यस पछाडि
अनि के भन्छ, अब यो अन्तरिम सरकार गठन भएको छ, सुशीला कार्की अब केही समयको लागि 6 महिनाको लागि मात्रै भन्ने समाचारहरू छ्यापछ्याप्ती मिडियामा आइरहेका छन्।
हजुर हजुर।
यसबारेमा के हुनुहुन्छ तपाईँ?
अब उहाँले अब 6 महिनाभित्रमा अब हुन त उहाँले अब कस्तो हो भने 6 महिनाभित्रमा चाहिँ अब उहाँले केही चेन्ज ल्याउन सक्नुभयो भने जनताले उहाँलाई पनि फेरि नचुन्ने भन्ने हुँदैन। उहाँलाई फेरि जनताहरूले अब चुन्न पनि सक्नुहुन्छ, उहाँलाई हट्न नदिन पनि सक्नुहुन्छ। उहाँले चाहिँ अब 6 महिना भन्नुभयो, अब 6 महिना गर्नुभयो भने त उहाँले अब उहाँलाई त अब कसले छोड्छ त, मै छोड्दिनँ, तपाईँ नै छोड्नुहुन्न, जनताहरूले कहाँ छोड्छन् त होइन।
हजुर।
अब उहाँले काम चाहिँ गरेर देखाउनु पर्यो। 6 महिनामा पनि एक महिनामा त कत्रो कत्रो चेन्ज हुन्छ भनेपछि 6 महिनामा त अनि धेरै धेरै लामो समय हो नि त त्यो होइन, चेन्ज हुन्छ।
अनि पूर्व न्यायाधीश प्रधान न्यायाधीशले चाहिँ देश चलाउन मिल्दैन, प्रधानमन्त्रीको पद लिन मिल्दैन भन्ने पनि संविधानमा लेखिएको छ। के यसबारेमा के स्पष्ट हुनुहुन्छ?
त्यो
या तपाईँले उहाँले चाहिँ यो विषम परिस्थितिमा देश बचाउनको लागि मात्रै उहाँले प्रयास गर्नुभएको जस्तो मलाई जहाँसम्म लाग्छ, तपाईँको धारणा व्यक्त गर्नुहोस् त।
त्यो पनि छ। अनि अब ठिकै छ, अब त्यो लेखिएको छ के कस्तो सम्झौताले अब भयो होइन। अब उहाँ अब प्रधानमन्त्री भइसक्नु भएको छ। अनि अब उहाँले अब हुन्छ नि त, अब जनताहरूले पनि चुज गरेकै हो उहाँलाई। अनि अब के अब गरेर देखाउनुहुन्छ त्यो अब संविधानको कुरामा अब उहाँ के हो भित्र अब मिले मतमा के के भयो त्यो अब जानकारी भएन त्यति होला। उहाँले भन्ने म चाहिँ समर्थनमा छु, उहाँको समर्थनमा छु है म चाहिँ।
के थियो भन्दाखेरि यो मेरो 2082 साल 5 महिना 23 गतेदेखिको आन्दोलनले अहिलेसम्म दसैँ लाग्न लाग्न छेउछेउमा आइसक्यो र मेरो अझैसम्म पनि कन्ट्रोलमा छैन दिमाग। देश अर्कैले हडप्ने हो कि देशमा यो हाम्रो परिस्थितिले गर्दा अर्कैले देश कब्जा गर्ने हो कि भन्ने चिन्ताको विषय बनेको छ।
त्यो प्रत्येक नेपाली नागरिकहरूलाई त्यो डर चाहिँ होइन एकदमसँगले थियो।
यसबारेमा पनि प्रश्न पारिदिनु होला।
अब अस्ति अब आन्दोलनको बेलामा अब प्रधानमन्त्री उयो त्यतिखेर त थिएन नि त, अहिले उहाँ पनि नियुक्ति भइसक्नु भएको छ। उहाँले अब लाग्छ अब अलिकति प्रधानमन्त्री हेड भइसकेपछि त देशलाई त अलिकति रक्षा छ है भनेपछि अरूले पनि हडप्नले चाहिँ अलिक सक्दैनन् होइन। यत्रो जनताहरूको आक्रोश पनि देखिहाल्नुभयो। उहाँहरूले चाहिँ अब त्यस्तो गर्न दिनुहुन्न होला। प्रधानमन्त्री अब ठिकै हुन्छ, उहाँ पनि अब पहिलादेखिको धारा पल्टाएर हेर्ने हो भने चाहिँ उहाँ पनि अलिकति चान्चुने मान्छे चाहिँ होइन होइन। उहाँले केही गर्नुहुन्छ, केही चेन्ज गर्नुहुन्छ, अब त्यो भनाइहरू त्यस्तै हो।
तपाईँ एकदम निकट निष्क्रिय हुनुहुन्छ।
निकट म चाहिँ स्तरीय छु म चाहिँ।
ल, अब पूर्व प्रधानमन्त्री भनौँ न, सबैले नियुक्ति दिइसक्नु, जब सबैजना रिजाइन हानिसक्नुभयो पिएम जतिले। अब उहाँहरू अहिले कुन अवस्थामा हुनुहुन्छ? उहाँहरूको घर सर सबै जलिसकेको छ र उहाँहरू सुन्नमा आएको छ आफन्त उहाँ डेरा बस्दै हुनुहुन्छ अरे भन्ने पनि समाचार आएको छ। र हिजो नै हाम्रा पूर्व प्रधानमन्त्री नेकपा माओवादीका निकट अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्ड आफ्नो पेरिस डाँडा पुगेर मेरो चाहिँ अब ठुलो भवन बन्ने छ यहाँ यो ठाउँमा भन्ने चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ। तपाईँ
अब यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब पदबाट राजीनामा दिइसकेपछि अनि उहाँहरू चाहिँ अहिले अब कता कुन अवस्थामा हुनुहुन्छ त्यो चाहिँ अब अलिकति भन्दा पनि अहिले मिडियामा छ्यापछ्याप्ती अलिअलि बा अन्तर्वार्ताहरू चाहिँ आइरहेछ। हिजो पनि अब हाम्रा केपी शर्मा ओली प्रधानमन्त्रीज्यू होइन, खड्ग प्रसाद ओली, उहाँले चाहिँ हिजो अन्तर्वार्ता दिइराख्नु भएको रहेछ। अनि अब भन्दै हुनुहुन्थ्यो उहाँले, अब तपाईँलाई राजीनामा दिइसकेपछि तपाईँलाई के खालका मान्छेहरू छन्, तपाईँलाई राम्रो भन्ने छन् कि नराम्रो भन्ने छन्। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो तीन पक्ष छन्, कुनै मान्छेले राम्रो पनि भनिरहेछन्, कसैले नराम्रो पनि भनिरहेछन्, कोही चाहिँ अब बेवास्ता गर्ने, अब तीन तीन वर्गका मान्छेहरू छन्। अब त्यसमा बेवास्ता गर्ने जो भए पनि ठिकै छ, मलाई माया गर्ने पनि नगर्ने पनि, त्यो तीन तीन टाइपको अब मान्छेहरू चाहिँ भेटिन्छन् भनेर उहाँ चाहिँ अलिकति हुन्छ नि पीडादायक अवस्थामा हुनुहुन्थ्यो। उहाँले अब राजीनामा पनि दिनुभयो। अनि हाम्रा प्रचण्डज्यू पनि हिजो यसो सामाजिक सेवाको यसमा पनि खटिरहेको मैले देखिरहेको थिएँ। त्यहाँ अब अस्तिका त्यो अब आन्दोलनमा यसो फोहोरहरू यताउता भएको सबै त्यो बेल्चा सेल्चाले हानेको पनि देखिरहेको थियो। अनि अलिकति चेतना अलिक पलाइसकेको छ। अनि अब अरू नेताहरू त अब त्यस्तै हो, उहाँहरूले पनि।
प्रचण्ड त पहिला चाहिँ पुरा 17,500 मान्छे जनता मारेर चाहिँ नि सत्तामा आएका भन्ने ज्वलन्त उदाहरण पनि हुन्। र हिजो अन्तर्वार्तामा केपी ओलीले पनि दुई शब्द के हिन्दी पनि बोलेका थिए नि, तपाईँले के सुन्नुभयो? अच्छा भी है बुरा भी है बोल रहा था न।
अलिकति क्लिप हेरेको थिएँ होइन, त्यो अब बोल्न पायो होइन। अब नेपाली हो हाम्रो, अब छिमेकी राष्ट्र भारत हो होइन, अलिकति दुई चार शब्द पनि अलिकति बोल्न पायो। उता राष्ट्रलाई पनि, उताको राष्ट्रलाई पनि प्रेम त्यति त।
प्रेम गर्न त पाइयो, तर इन्डियाले चाहिँ हर पल हर बार हाम्रो देश कब्जा गरिरहेछ। हाम्रो लिपुलेख, लिपियाधुरा, उत्तराखण्ड, बिहार, उत्तर बिहारका विभिन्न नेपालभन्दा ठुलो भूभाग चाहिँ उसले हडपेर बसेको छ भन्ने चाहिँ पुरा ग्रन्थमै लेखिएको छ नि त।
हो, त्यो पनि।
यसबारे तपाईँ कतिको चिन्ताजनक हुनुहुन्छ? यो भूमि चाहिन्छ हामीलाई, हामी लड्छौँ, हामी खट्छौँ भन्ने तपाईँको कतिको सोच, कतिको?
हामी अब हामी जनताहरूलाई त थाहा छ नि त होइन, अब कसरी हडपिरहेछ, के गरिरहेछ, सबै कुरा चलखेल थाहा छ नि त। नेताहरूलाई पो अब कस्तो खालको उहाँहरूको लिङ्क कस्तो छ, उहाँहरूले चाहिँ अब उहाँहरूको चाहिँ अब फ्रेन्डली टाइपको लिङ्क छ कि होइन। अब लिङ्क गर्ने त हामी होइन नि त, उहाँहरू हो, लिङ्क गर्ने उहाँहरू हो भनेपछि उहाँहरूसँग कस्तो सम्बन्ध छ र जनताहरूले उहाँहरूप्रतिको देखेको बाहिरको रूपहरू भित्रको रूपहरू चाहिँ उहाँहरू जनताहरूले चाहिँ एउटा मूल्याङ्कन मात्र गरेको हो। उहाँहरूको भित्री चलखेल के छ कस्तो छ त्यो चाहिँ अलिकति थाहा भएन होइन। तर जे सम्झौता नै थियो जस्तो लाग्छ, त्यही भएर त अलि अहिले अलिकति फ्रेन्डली पनि हुनुभएको छ। अनि त्यस्तै हो भनौँ न।
केपी शर्मा ओली त अनि नेपालका चाहिँ एकदमै होनहार खेलाडी पनि हुन्, होनहार व्यक्ति पनि हुन्। नेपाललाई माया गर्ने, नेपाली भूमि हाम्रो, हामीले फिर्ता ल्याउनुपर्छ भन्ने उहाँहरूका सोच बेग्लै छ, अरू नेतामा नभएको गुण उहाँमा छ भन्ने मैले चाहिँ प्रश्न पार्न चाहेँ।
अब राष्ट्रलाई अरू नेताको हेरी चाहिँ उहाँले अलिकति मान्छे अब जनताहरूको सामु बोल्दाखेरि चाहिँ उहाँले राष्ट्रप्रति गर्ने प्रेम चाहिँ अलिकति झकझकाएको पनि देखिन्छ होइन। त्यो हेर्दाखेरि चाहिँ फेरि आफ्नो देश त्यसरी कसरी बेच्छ होला र भन्ने अलिकति हाम्रो मनमा पनि लाग्छ। नेताहरू चाहिँ अब जे होस् अलिकति केपीलाई उयो नै गर्छन्, किनभने भ्रष्टाचारी नै गरेको हो। अब ठिकै छ, राष्ट्रलाई प्रेम पनि गरेको हो।
यस्तो भ्रष्टाचारी गरेको भन्न मिल्दैन नि त। केपी शर्मा ओली त एकदम निकट र भविष्यलाई चाहिँ नै उजागर गर्ने, भविष्य अगाडि चाहिँ देख्ने मान्छे हुन्। नेपालको परिस्थिति, नेपालको परिवेशलाई अगाडि बढाउनुपर्छ भन्ने उसको चाहिँ ज्वलन्त धारणा छ। घरमा अरू केही नभएर भ्रष्टाचार गरेको भए पैसा भेटिन्छ, सुन भेटिन्छ, त्यो नभेटिएर उसको घरमा चाहिँ नि खाता खाता हाम्रो चाहिँ नि किताबहरू, शान्तिका किताबहरू र धर्मका ग्रन्थका किताबहरू छ्यापछ्याप्ती डढेका छन् र दुईवटा किताब मात्रै बच्न सफल भएका छन् भन्ने समाचार पनि छ्यापछ्याप्ती बाहिर आएका छन्। यसबारे तपाईँको के हुनुहुन्छ?
अब उहाँले राष्ट्रलाई प्रेम नगरेको पनि भन्न मिल्दैन होइन, कतिचोटि प्रधानमन्त्री पनि भइसक्नु भएको छ। उहाँले त्यसरी अब घरमा अब त्यस्तो आस्थाको किताबहरूदेखि लिएर अब जनताका फाइलहरूदेखि लिएर हेर्दाखेरि चाहिँ उहाँको हुन्छ नि शान्तिपूर्णै देखिन्छ। तर पनि किन हो किन अब अलिकति काहीँ न काहीँ चाहिँ अब जनताहरूले पनि अलिकति नबुझ्न पनि सकेको पनि हुनसक्छ होइन, मिसअन्डरस्ट्यान्डिङ पनि हुन सकेको हुन्छ।
नबुझेको, नबुझेको, मिसअन्डरस्ट्यान्डिङ भएको हो जनतामा।
अनि जहाँसम्म अरू हेरी चाहिँ केपी बा अलिकति हुन्छ नि गुड हो जस्तो लाग्छ मलाई चाहिँ, अरू त के भन्नु र।
मलाई पनि त्यही लाग्छ। अरू नेताहरूको म हेर्छु र अरू नेताहरूको म देख्दिनँ, देशभक्ति त देख्दिनँ, म सत्ताको लागि मात्रै दौडधुप गरेको देख्छु। केपी बा चाहिँ एकदमै नेपालको लागि, नेपाली आमा, नेपाली माटोको लागि रक्षा गर्न अग्रसर भएको म जहाँसम्म देख्छु। एउटा के छ तपाईँको विचारमा, के छ नेपालमा के हुनुपर्ने थियो, के भयो र के हुँदैछ, त्यसबारे केही अलिकति हुनुहुन्छ अग्रसर?
म के छु भने अब पहिलाको हेरी चाहिँ पहिला चाहिँ अब पहिला पहिलाको कन्डिसनमा चाहिँ कुरा गरौँ न होइन, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडितिर चाहिँ जाऊँ न, त्यतिखेर भनेको अलिकति नेताहरूलाई झकझकाइराख्नु पर्ने, यो भएन त्यो भएन भनेर ती हुन्छ नि छोडेर अलिकति तीव्र रूपमा नगएको बनाउँदा बनाउँदै तीव्र रूपमा नगएको त्यस्तो देखिन्थ्यो। अहिले भनेको चाहिँ जे होस् बिस्तारै बिस्तारै बाटोघाटोहरू पनि डेभलप हुँदैछ, सबै कुराहरू डेभलप हुँदैछ होइन।
डेभलप हुँदैछ।
अनि अब
हजुरलाई अब धेरै धेरै धन्यवाद, तपाईँ लास्टसम्म मलाई दोहोरो संवाद गर्नुभएकोमा धेरै धन्यवाद। र लास्टमा जाँदा जाँदै म के सोध्न चाहन्छु भन्दाखेरि हाम्रो नेपालमा 11 जना राजाले राजतन्त्र गरे र 11 जना राजतन्त्र गर्दा कस्तो थियो नेपाल र अहिले 41औँ प्रधानमन्त्री भइसके नेपालमा 41औँ प्रधानमन्त्री हुँदा कतिको विकास भयो र राजा हुँदा कतिको विकास भएको, देश मुलुक कस्तो थियो, यसबारे केही हुनुहुन्छ तपाईँ अग्रसर?
को कालमा चाहिँ म अब सायद त्यतिखेर अलिकति मैले अनुभव पनि गर्न पाइनँ होला होइन, मैले सुनेको भरमा हो होइन। मैले सुने अनुसारले चाहिँ अब त्यतिखेर पनि त्यो अवस्थामा पनि देशको त्यस्तो नाजुक, जनताको त्यस्तो नाजुक अवस्थामा पनि त्यतिखेर चाहिँ म के भन्छु भने चलाएकै हो राजाले देश चलाएकै हो होइन। के भन्छु भने राजाहरूले अब मैले चाहिँ अब भोगेको चाहिँ होइन है, मैले टाढा हेर्दा स्टोरीहरू सुन्दाखेरि चाहिँ नचलाएको होइन, राजाले देश चलाएकै हो।
चलाएको।
अनि अब अहिले पनि अब प्रधान अब हुन्छ नि, अब नेताहरू पनि कतिजना कतिचोटि प्रधानमन्त्री भइसके, अब हुन्छ नि उनीहरूले पनि अब हुन्छ नि अलिकति कष्टकर तरिकाले भए पनि देश चाहिँ चलाइरहेको हो होइन, कष्टकर तरिकाले देश चाहिँ चलाइरहेको हो। तर अलिकति जनताहरूले चित्त नबुझाएको अवस्थामा चाहिँ
जनताहरू नबुझ्ने भेडा भएका हुन्।
जनताहरू त्यस्तै हो, नेताहरू थोरै जनताहरू धेरै भइसकेपछि त्यस्तो हुन्छ। जनताहरूले त अब धेरैजनाले त धेरैवटा कुरा हुन्छ, अब नेताहरूको त अब एउटा संसदमा एउटा कुरा हुन्छ होइन, उहाँहरूको भनेको चाहिँ अब के कस्तो हो, जनताहरू पनि अलिकति नबुझेको पनि हुनसक्छ, अलिकति नेताहरूले पनि नबुझेकै अवस्था छ। किनभने अरू देशको रेन्जमा हेर्दाखेरि चाहिँ नेपाल अलिक सबै कुराहरूमा, अनि त्यही भएर पनि अलिकति नेताहरूकै कमी कमजोरी देखिन्छ। जनताहरू पनि 100%मा 100% बुझ कि चाहिँ भन्न मिल्दैन, त्यही 45% जस्तो चाहिँ अलिकति बुझ्ने, अरू जतिरहेका पर्सेन्टहरू छन् त्यस पछाडि चाहिँ उनीहरू चाहिँ त्यति चाहिँ नबुझ्ने नै भनौँ न, कोही कोही चाहिँ बुझ्ने पनि हुन्छन्।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद छ। यतिसम्म तपाईँले अन्तर्वार्ता तपाईँलाई भएको खुबी, तपाईँले भएको दिमागमा आए जति कुराहरू भनिदिनु भएकोमा धेरै धेरै म आभारी रहनेछु।
होइन, ठिकै छ, ठिकै छ होइन। मलाई पनि होइन, मेरो पनि नमस्कार सबैमा। मेरो पनि दुई शब्द भन्दा पनि अलिक लामै भयो अन्तर्वार्ता, म पनि अफिस हिँडेको मान्छे, अब फेरि अन्तर्वार्ता दिउँला होइन। अहिले अब मैले पनि दुई चारवटा शब्द राख्न पाउँदा म पनि अलिकति हुन्छ नि भित्रदेखि खुसी, अलिकति पोजिटिभ इनर्जी पनि आएको छ। म अहिलेलाई अफिस जान्छु, कुनै दिन फेरि समय मिलाएर।
हस् त, हस् त, हस् त, धन्यवाद। भोलिको लागि हामी अन्तर्वार्ता फेरि सुरु गर्नेछौँ, भोलिको लागि प्रिपेयर भएर आउनु होला।
हुन्छ, धन्यवाद, धन्यवाद, नमस्ते, Thank you.
धन्यवाद, धन्यवाद, thank you so much.